सबैजनालाई नमस्ते, हार्दिक स्वागत छ। म टेकबहादुर थापा। आज म अछाम जिल्लाको ढकारी गाउँपालिका वडा नम्बर 6 को यो गलबालमा छु। गत असोज 17 गते घट स्थापनाको दिनमा ढकारी गाउँपालिका वडा नम्बर 8 घरबै हाल गलबाल निवासी 31 वर्षीय सरिता जैसीको अत्याधिक रक्तस्रावका कारणले ज्यान गयो। उहाँको बच्चालाई जन्म दिनुभयो र त्यस लगत्तै अत्याधिक रक्तस्रावपछि उहाँको ज्यान गयो र त्यसभन्दा पछाडि उहाँको विभिन्न समयमा भएका गतिविधिका बारेमा हामीले भिडियोहरू सार्वजनिक गर्यौँ, समाचारहरू प्रकाशन प्रसारण गर्यौँ र त्यसभन्दा पछाडि अरू सामग्री हामीले प्रसारण र प्रकाशन गरेपछि सामाजिक सञ्जालमा सबै क्षेत्रबाट चाहिँ त्यसको व्यापक रूपमा चाहिँ त्यो भिडियो, ती फोटाहरू, ती समाचारहरू सामाजिक सञ्जालमा आएपछि एकाएक त्यो भिडियो भाइरल भयो र देश विदेशबाट धेरै नागरिकहरूले, धेरै सहयोगी मनहरूले सहयोग पनि गर्नुभयो मृतकका आफन्तलाई, विशेष गरी मृतकका बालबच्चाको लालन पालनका लागि भन्दै स्वदेश विदेशबाट हाम्रा नेपाली दाजुभाइहरूले, विशेष गरी अछामी दाजुभाइहरूले विभिन्न क्षेत्रबाट सहयोग गर्नुभयो, सहयोग जुटाउनुभयो र खासमा धेरै नागरिकहरूले सहयोग गरिरहँदा, देश विदेशबाट सहयोग गरिरहँदा अब हामीले हाम्रो दायित्व पनि हामीले निर्वाह गर्नुपर्छ। यसरी धेरै ठाउँबाट हामीलाई दाजुभाइहरूले सहयोग गर्नुभएको छ। त्यो सहयोग कति जम्मा भयो हैन, त्यो रकम चाहिँ अब कहाँ कसरी खर्च गरिन्छ र त्यो रकमको सदुपयोग दुरुपयोगको कुराहरू के छ, यी सबै कुरा जानकारी गराउनु हाम्रो दायित्व हुन्छ। त्यसैले गर्दाखेरि हामी पनि अब अभियान त हामीले सञ्चालन गर्यौँ हैन, मृतक सरिताका छोराछोरीका लागि सहयोगार्थ भनेर हामीले एउटा अभियान चलायौँ। त्यो अभियानबाट कति पैसा सङ्कलन भयो, अब त्यो पैसा कहाँ कसरी खर्च हुन्छ भन्ने बारेमा हाम्रो जानकारी गराउनु हाम्रो दायित्व हो। त्यसैले हामीले यो कुरा अलिकति अगाडि समयमा जानकारी गराउनु पर्ने, हामीले 2-3 महिना पछाडि यो जानकारी गराउँदैछौँ, किनकि त्यो बिचमा पनि विभिन्न ठाउँबाट धेरै थोरै सहयोग सङ्कलन भइरहेको थियो। त्यसैले गर्दा हामीले झन्डै 3 महिना पछाडि यो सार्वजनिक सुनवाई गर्दैछौँ। अलिकति ढिलो भएको छ। यहाँ मृतकको श्रीमान टङ्कप्रसाद जैसीज्यू पनि उहाँ उपचारका लागि बाहिर जानुभयो, त्यो बिचमा उहाँ पनि असाध्यै व्यस्त हुनुभयो। हाम्रो पनि आफ्नो ठाउँमा हामी पनि व्यस्त भएको कारणले गर्दा अलिकति ढिलो भएको छ। यसका लागि हामी क्षमा पनि चाहन्छौँ। र विशेष गरी आज मृतक सरिताको छोराछोरीको लालन पालनका लागि कति पैसा जम्मा भएको छ त, देश विदेशबाट हाम्रा तमाम सहयोगी मनहरूले, तमाम दाजुभाइहरूले सानसानो बजेट पनि हामीले सहयोग गर्नुभयो। आफ्नो खाना खर्च, आफ्नो पढाइ खर्च हैन, आफ्नो चाहिँ बालबच्चाका लागि पठाउने खर्च पनि तपाईँहरूले कटौती गरेर मृतक सरिताका छोराछोरीको लागि पठाउनु भयो र त्यो पैसा अब कसरी खर्च हुन्छ भन्ने विषयमा जानकारी गराउनका लागि आज हामी गलबालमा मृतक सरिताकै घरमा आएका छौँ। उहाँको घर अगाडि यो कार्यक्रम गर्दैछौँ हामी। र विशेष गरी त्यति बेला हामीलाई त्यो अभियानमा सहयोग गर्नुहुने सामाजिक अभियन्ताप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। उहाँको ठुलो सहयोग रह्यो। विशेष गरी अभियन्ता भीम उपाध्यायज्यूलाई म अहिले पनि सम्झन चाहन्छु। यसै गरी ज्वाला सङ्ग्रौला मेम, उहाँलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी अभियन्ता प्रकाश सिंह, उहाँ पत्रकार पनि हुनुहुन्छ, प्रकाश सिंहलाई सम्झन चाहन्छु। यसै गरी कैलालीका पत्रकार तथा सामाजिक अभियन्ता भानुभक्त आचार्यज्यूलाई पनि म धेरै सम्झिन चाहन्छु। उहाँहरूले एउटा खालको बृहत अभियानै सञ्चालन गरिदिनु भयो, अलिकति उहाँले ठुलो रकम सङ्कलन गरिदिनु भयो। र यो सँगसँगै थुप्रै व्यक्तिहरूले सहयोग गर्नुभएको छ। हामीसँग झन्डै 4-5 हजार जनाको चाहिँ नामावली छ। कतिपयले कसैको नाम लिनुभयो, कसैको लिनु भएन भन्ने गुनासो पनि गर्नुहोला, तर 4-5 हजार जनाको नाम लिँदा हामीलाई 2-3 घन्टाको समय लाग्छ। त्यसैले हाम्रो मुख्य दायित्व भनेको बजेट कति उठ्यो, त्यो सङ्कलन कति भयो र त्यो रकम चाहिँ अब कहाँ खर्च हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा भएको कारणले गर्दा मैले प्रमुख अभियन्ताहरूको नाम मात्रै नाम लिएँ र अरू सहयोगी सबै मनहरूलाई त धन्यवाद छँदै। त्यसैले म यो धेरै कुरा गर्नुभन्दा पनि खासमा त्यसबाट त्यो अभियान सञ्चालन गरिरहँदा भएका कुराहरू र चुनौतीका बारेमा केही यहाँका अभियन्ताहरू, विशेष गरी यहाँका स्थानीय समाजसेवीहरू, बुद्धिजीवीहरू र मृतकका आफन्तहरूको थोरै प्रतिक्रिया लिन्छु र त्यसभन्दा पछाडि यो भिडियोलाई हामी अन्त्य गर्नेछौँ। र हामीसँग यो उहाँका मृतक सरिताकै जेठाज्यू हुनुहुन्छ, मृतक आफन्त हुनुहुन्छ, यो अभियानमा अहोरात्र खट्नुहुने ईश्वर प्रसाद जैसीजी हुनुहुन्छ। म उहाँको छोटो प्रतिक्रिया लिन्छु र त्यसभन्दा पछाडि क्रमशः मृतकको जेठाजु रतन प्रसाद जैसीजी हुनुहुन्छ, उहाँ पनि बोल्नुहुन्छ। हामीसँग वडा अध्यक्ष प्रकाश बहादुर थापाज्यू पनि हुनुहुन्छ, अन्तमा उहाँको कुरा पनि हामी लिनेछौँ। त्यसैले ईश्वर प्रसाद जैसीज्यूलाई म केही कुरा राखिदिनका लागि अनुरोध गर्छु।
अञ्जली व्यक्त गर्दछु। र सो प्रसव पीडाबाट निधन भइसकेपछि रेडियो गाउँघरको कार्यकारी निर्देशक भाइ टेकबहादुर थापाले बनाएको एउटा सानो भिडियो क्लिप, दाह संस्कार गर्ने ठाउँमै बनाएको सानो भिडियो क्लिपको कारणले सो भिडियो हेरिकन जो सम्पूर्ण आदरणीय मनहरू, आदरणीय सहयोगी व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू, गाउँपालिका नगरपालिकाका प्रमुख र उपप्रमुखहरू र हाम्रो यो वडाका वडा अध्यक्ष लगायत हाम्रा स्थानीय समाजसेवीहरूले जो यो राहत सङ्कलनको लागि सानसाना बालबालिकाहरू जो हाम्रा भतिजेहरूको एउटा अभिभावक गुम्या अवस्थामा सान्त्वना स्वरूप सहयोग गर्ने जो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो जो हाम्रो यो सहयोग राहत रकम जो सङ्कलन भयो सबै क्षेत्रबाट, सो राहत रकम हाम्रो मनिषा जैसी भनेको छोरीको खातामा 20,59,000 हाम्रो खातामा स्टेटमेन्टमै छ। त्यस्तै घरमा नगद केही साथीहरूले नगद अभियन्ताहरूले नगद घरमै आएर दिएका थिए, जो सो रकम 2,05,160
18,59,000 खातामा।
खातामा 18,59,000 र नगद रुपियाँ 2,05,160 जम्मा गरेर 20,64,160 रकम जो रकम हामीलाई प्राप्त भयो, सो रकम हामीले यो चारै बच्चाहरूको नाममा बन्दी खातामा, त्यसबाट ब्याजबाट केटाकेटीको लालन पालन गर्नलाई, सानो बच्चालाई दुध खुवाउनलाई, त्यसपछि शिक्षा दीक्षा गर्नका लागि हामीले त्यो रकम उनीहरूको खातामा हामीले सेभ गरिसकेका छौँ भनौँ, गरिसकेका छौँ। र सो रकमबाट अहिले सो बच्चा जो सानो बच्चा थियो, ऊ त एक दिनकै आमा गुमाएको मान्छे हो, त्यो बच्चालाई पनि राम्रै अब स्वास्थ्य अवस्था पनि एकदम राम्रो भएको त्यो रकम भएरकै कारणले गर्दा, त्यो राहतकै कारणले हो। सो राहतका लागि सम्पूर्ण आदरणीय, अब नाम त भन्नै सकिन्न, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो जो त्यसमा संलग्न हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै त्यसको कारणले केही केटाकेटीमा परिवर्तन हुन्छ कि भन्ने खालको हामीले देखेका छौँ। यो हाम्रो परिवारलाई एकदमै प्रेरणादायी काम भयो, सो काम भाइ टेकबहादुरबाट भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि अब ती केटाकेटीहरूको लागि केही हुन्छ कि भन्ने, अब केही थप सहयोग हुन्छ कि बाहिरबाट भन्ने खालको हाम्रो अलिकति अपेक्षा त्यो पनि रहेको छ भन्दै यो हाम्रो यो सार्वजनिक सुनाइ जस्तै कार्यक्रम भनौँ, अब हाम्रो टोटल यो रकम 20,64,160 रुपियाँ हामीलाई प्राप्त भएको छ।
20,64,160 रुपियाँ।
अनि
हो,
खाद्यान्न।
खाद्यान्नहरू लत्ता कपडा काठमाडौँबाट यो हाम्रो एकेन्द्र देवकोटाजीले त्यस्ता त्यस्ता कुराहरू पनि भएको छ। अब त्यसमा अब हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद, एकेन्द्र देवकोटालाई पनि धन्यवाद भन्दै बिदा हुन्छु। हवस् सर, नमस्कार।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। उहाँ मृतक सरिता जैसीको जेठाजु हुनुहुन्छ। उहाँले सहयोगी सबै मनहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु र तपाईँहरू सबैजनाले सहयोग गर्नुभएको छ। नाम लिएर यहाँ 4-5 हजारको साध्य छैन, त्यसैले जो जसले सहयोग गर्नुभयो उहाँहरू सबैजनालाई धन्यवाद दिनुभएको छ। र म अहिले पनि सम्झिन चाहन्छु यो अभियानमै लाग्नुहुने हाम्रो आदरणीय कृष्णबहादुर थापा दाई, उहाँको पनि असाध्यै राम्रो भूमिका रह्यो। रतन प्रसाद जैसी दाजु, ईश्वर प्रसाद जैसी दाजु, वडा अध्यक्ष प्रकाश बहादुर थापाज्यू लगायत सबै अभियन्ताहरूको असाध्यै राम्रो सहयोग रहेको थियो। र अहिले म अहिले सम्झिन चाहन्छु मृतक सरिताको निधन भइसकेपछि अछाम जेसिस चाहिँ तत्काल उहाँ राहत लिएर चाहिँ अछाम जेसिसको टिम यही घर मृतक सरिताको घरमै पुगेको थियो। अछाम जेसिसप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अछाम जेसिस वर्ष 2024 का अध्यक्ष फलेन्द्र प्रसाद उपाध्यायज्यू, 2020 का अध्यक्ष तुलाराम विशीज्यू तथा अछाम जेसिसका अन्य सम्पूर्ण पदाधिकारीज्यूहरू, हिक्मत नेपालीज्यू लगायत सबै पदाधिकारीज्यूलाई म सम्झन चाहन्छु। उहाँहरूले पनि यो अभियानलाई थप मूर्त रूप दिनका लागि, अभियानलाई सफल बनाउनका लागि अछाम जेसिसको पनि महत्त्वपूर्ण भूमिका रहेको थियो। उहाँहरू सबैजनालाई म सम्झन चाहन्छु। र हामीसँग अब हामी धेरै समय लिने छैनौँ। यहाँ हामीसँग वडा अध्यक्ष पनि हुनुहुन्छ। हामीसँग यस वडाका वडा अध्यक्ष, वडा नम्बर 6 का वडा अध्यक्ष प्रकाश बहादुर थापाजी हुनुहुन्छ। उहाँहरूको विभिन्न ठाउँबाट सहयोग सङ्कलन गर्नका लागि र पालिकाबाट सहयोग गर्नका लागि उहाँहरूको महत्त्वपूर्ण भूमिका रह्यो र उहाँ एउटा अभिभावक पनि हुनुहुन्छ यो वडाको। त्यसैले हामीलाई विभिन्न दलहरूले पनि नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, रासोपा लगायत अरू जति पनि दल छन्, दलका बाट पनि हामीलाई कुनै न कुनै रूपमा सहयोग रहेको छ। र नेकपा एकीकृत समाजवादीका युवा नेताहरू विशेष गरी देवेन्द्र बुढा भाइ लगायतको टिम पनि यहाँ खटेको थियो। समाजवादीका नेताज्यूहरूको पनि असाध्यै राम्रो सहयोग रह्यो। विभिन्न कमलबजार नगरपालिका, ढकारी गाउँपालिका का वडा अध्यक्षज्यूहरूको पनि यहाँ महत्त्वपूर्ण सहयोग रह्यो। विशेष गरी यहाँ नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरू, समाजवादी, रासोपा, अरू दल जति छन् उहाँहरू सबैजनालाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु र वडा अध्यक्षज्यूलाई केही कुरा राखिदिनका लागि म अनुरोध गर्छु।
धन्यवाद भाइ टेकबहादुर र सम्पूर्णलाई नमस्कार। म प्रकाश बहादुर थापा, ढकारी गाउँपालिका वार्ड नम्बर वडा अध्यक्ष। हाम्रो जो 2081 साल असोज 17 गते जो हाम्रो ढकारी छको गलवालमा जो सरिता जैसीको जो निधन भयो, उहाँप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। र फेरि हाम्रो यसमा सबैभन्दा त के छ भने जो भूमिका एकदम जो टेकबहादुर थापा भाइले जो हाम्रो अरू जो साथीहरूले पनि भन्नुभयो, टेकबहादुर भाइले त्यो भिडियो क्लिप चाहिँ यदि सामाजिक सञ्जालमा नहालिदिएको भए सायद यदि सहयोग पनि हुन्थेन होला जस्तो लाग्छ मलाई। अब त्यो सामाजिक सञ्जालमा हालिसकेपछि जो ती बच्चाहरू जो जन्मेको बच्चा छ र अरू पनि बच्चाहरू छन्, तिनी बच्चाहरूको चाहिँ लालन पालनको लागि जो देश तथा विदेशबाट जसले सहयोग गर्नुभयो उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।